तर क्रिस्चियनिटी निरीह, कमजोर, केही नभए जस्तो क्षमा दिनेबाट रुँदै रुँदै नम्र भएर क्रुसमा मर्दै गरेको अभियान आज विश्वको सबैभन्दा ठुलो शक्ति, ठुलो समूह कसरी बन्यो? यो त्यसरी नै बनेको थियो। अनि यसमा परमेश्वर इच्छा थियो। अनि हामी बाइबल पढ्नेहरूलाई थाहा छ, परमेश्वरको इच्छा बिना एउटा पात पनि हल्लँदैन, परमेश्वरको इच्छा बिना एउटा केस पनि भुइँमा झर्दैन भने हामी परमेश्वरको उद्धार मुक्ति पाएका परमेश्वर सन्तानहरू यो धरतीमा छौँ। अनि हामीले पार्टी सुरुवात गर्दा गर्दा अलमलमा झुकेर खोइ खोइ मन लाएर ल लाएर सुरुवात गरे चाहिँ के हो भन्ने कतिचोटि हामी ठानिरहेका छौँ। वास्तवमा त्यस्तो छैन। यो परमेश्वरले धेरै पहिले नै परिकल्पना गर्नु नेपाल भन्ने देशको लागि उद्धारको पूर्णताका कुराहरू। हिजो युरोप क्रिस्चियनिटीको केन्द्रबिन्दु थियो, पछिल्लो समय अमेरिका केन्द्रबिन्दु भयो, अब एसिया केन्द्रबिन्दु हुँदैछ, त्यो नेपाल हुँदैछ। यो तपाईँ अगमबानी भन्नुहोस्, यसलाई विश्वासमा बोले भन्नुहोस्, यसलाई दाबी गरे भन्नुहोस्, हुने कुरा त्यही हो। ठुल्ठुलो विश्वको सबभन्दा धेरै जनसङ्ख्या, झन्डै आधी जनसङ्ख्या चाहिँ इन्डिया र चाइनामा छ। त्यसको बिचमा नेपाल भन्ने पनि देश छ। किन हामी यही देशमा छौँ होला? किन हामीले मसिहै पार्टी सुरुवात गऱ्यौँ होला? किन यत्रा धेरै ठुल्ठुला पार्टी क्रान्ति गरेका मान्छे माराएकाहरूले यो देशमा दिनु पर्ने परिवर्तन दिएनन् होला? के लाग्छ तपाईँलाई? यिनीहरूले पनि दिन त चाहेका थिए, दिन सकेनन्। अनि त्यो दिने कुरा, त्यसको दिँदै गर्दाखेरि त्यसबाट आउने इम्प्याक्ट के हो? यदि कम्युनिस्टहरूले साँच्चै उन्नति र प्रगति देशमा समृद्धि ल्याउने हो भने जनताहरू के हुन्थे? सबै नास्तिक हुन्थे, कोही छैन ईश्वर भन्नेमा हुन्थे। यदि काङ्ग्रेसहरू राजावादीहरूले नै यदि साँच्चै यो देशमा उन्नति विकास समृद्धि ल्याइदियो भने के हुन्थ्यो? सबै मान्छे हाम्रो हिन्दू धर्मले वेदले भन्थ्यो होला, हाम्रो पूर्वीय दर्शन भन्थ्यो होला। हामीले त त्यो एङ्गलबाट हेरेकै छैनौँ। यो देशमा विकास हुन्छ भने, समृद्धि हुन्छ भने परमेश्वरको जनद्वारा मात्रै हुन्छ। अनि त्यो हुँदै गर्दाको प्रभाव चाहिँ के हुन्छ त? सबै मानिसहरू चाहिँ पत्रुसको पुस्तकमा भने जस्तै जब हाम्रो असल कामहरू हामी देखाउनेछौँ अनि पुरै समुदाय भन्नेछ, वाउ, यिनीहरू त क्रिस्चियनहरू रहेछन्। तिम्रो होइन, तर तिमीले विश्वास गरेर परमेश्वरको शरण गर्छन्। शरण गर्नु भने के? मान्छे पोजिटिभ बन्छन्। पोजिटिभ बन्नु भने के हो? मानिसहरूले उद्धार मुक्ति पाउँछन् अनि त्यसले स्वर्गमा पनि खचाखच बनाउँछ, नर्क चाहिँ खाली खाली बनाउँछ। हामी यताबाट चाहिँ हेरेकै छैनौँ। त्यसैले मित्रहरू, मानिसले मानुन् नमानुन्, जतिसुकै थिचोमिचो र दबाब भए तापनि यो देशको समृद्धि, यो देशको भविष्य जेन्युन क्रिस्चियनहरूद्वारा मात्रै हुनेवाला छ। अनि त्यसको सुरुवात आमूल प्रदेश मसीह पार्टीले सुरुवात गरेको। हामी साना थियौँ, ठुलो थियौँ, सबै हातको दबाब किन खेप्न परेको छ हामीले? किन आफ्नै समुदायबाट खेप्न परेको छ? येशू ख्रीष्ट आउँदा आफ्नै कहाँ आउनुभएको थियो त? कसले मारेको येशू ख्रीष्टलाई? यहुदीहरूले कि रोमीहरूले? यहुदीहरूले। आज मसिया पार्टी, मसिया शब्द लिँदै गर्दा सबभन्दा विरोध क्रिस्चियनले गरेको छ, हिन्दूले गरे होइन, बुद्धिस्टले गरे होइन। किन? त्यहाँ एउटा संरचना छ, एउटा बनोट छ, एउटा चलन छ, यहाँ एउटा सेवाको एउटा स्टाइल छ यहुदीहरूको जस्तै। अब त्यो स्टाइलमा कतै धक्का हुन्छ कि? यही कुरा हो अहिले हामीले फेस गरिरहेको कुराहरू। त्यसले हामीलाई धेरैचोटि भनियो, जिद्दी गरे, घमण्डी भए, अट्टेरी भए, मानेनन्, मिल्न खोजेनन्। हामीले त्यसो गरेकै छैनौँ। हामी मिल्न खोज्या खोजै छौँ। तर हामी एउटै कुरा, अहिले हाम्रो महासचिवले अलिकति सुन्नुभयो, एउटै कुरा हामीले नमानेको, हामी मूल्य मान्यतासहितको राजनीति गर्ने भए हामी क्रिस्चियनै भएर राजनीति गर्छौँ, जेन्युन क्रिस्चियन भएर गर्छौँ। यदि चोर डाका भट्टा झुट जे पनि गरेर पनि राजनीतिमा सफल हुनुपर्छ भने अहिले भर्खरै म तपाईँको अध्यक्ष बोल्दैछु, धेरैचोटि मान्छेले भन्ने गर्नुहुन्छ भरत गिरी जिद्दी छ, त्यसले अध्यक्ष छोड्नै मान्दैन। मेरो कमिटीले भन्छ भने म अहिले भर्खर अध्यक्षको कुरा यहाँ अहिले भर्खरबाट म अध्यक्षको सिटबाट हट्न तयार छु। यदि मूल्य र मान्यताको राजनीति नगर्ने हो भने र मैले राजनीति नै गर्दिनँ, कहिले गर्दिनँ। यदि मूल्य र मान्यताको राजनीति गर्ने हो भने हामीले आफ्नो अडान लिनै पर्नेछ। त्यसैले भोट कति आयो के आयो छोड्नुहोस्, भोट त यत्रो माहौल बनाएर सबै क्रिस्चियन मिलिसक्यो नि भनेर एउटा पुरै म्यासेज देशैभरि पठाइएको थियो क्रिस्चियनको बिचमा। मसीह त कहाँ हरायो हरायो भएको थियो।
त्यसको बिचमा पनि मसीहले जुन सम्मानजनक जुन बोल्नु।